कूटनैतिक भूमिका मेरो ठुलो छैन। कूटनीतिज्ञहरूसित बिचमा बस्दाखेरि केही केही उनीहरूको कुरा बुझ्ने र अनि कसरी सहकार्य हुन सक्छ अथवा कसरी के के भइरहेको छ त्यो अलिअलि बुझ्न सकिन्छ। दुईटा कुरा मैले भन्ने, धेरै ठुलो लामो भयो कार्यक्रम, सबैजना अलिअलि के भन्छ त्यसलाई शिथिल भइसक्नु भएको छ। दुईटा चिज आयो यहाँ। एउटा त के भनेदेखि दर्शनको महत्त्व के। मैले 15 देशमा आफ्नो यही प्राध्यापनको क्रममा 15 देशहरूमा विचरण गरेँ। एउटा देशमा त 3 वर्षभन्दा धेरै बसेँ, पढाएर बसेँ। दर्शन मैले भन्दाखेरि चाहिँ कुनै पनि विश्वविद्यालयमा दर्शनको विभाग छैन भनेदेखि मैले यहाँ भने होइन, त्यो विश्वविद्यालय अधुरो छ। यो चाहिँ मेरो भनाइ। किनभने निष्कर्ष मेरो अनुभूति के छ भनेदेखि भौतिक विज्ञानले पशु उत्पन्न गर्छ, पाशविकता उत्पन्न गर्छ। किनभने पाशविकता भौतिक विज्ञान भनेदेखि आहार आफ्नो सुख सुख शयलको साधन बनाउने भन्छ नि, आहार निद्रा भए मैथुन हुन्छ। यो पशु सबैको पशु पाशविक वृत्ति हो, पाशविक वृत्ति बढाउँछ। मानविकीले मानवीय गुण बढाउँछ, जो म भन्ने गर्छु आफ्नो प्रवचनमा। तर दर्शनशास्त्रले चाहिँ दैवीय गुण बढाउँछ। हाम्रो षड आस्तिक दर्शनलाई हेरौँ। अनि अर्को कुरा के भनेदेखि पूर्वले पश्चिमलाई के दियो भन्छ मान्छेले नबुझ्ने, नबुझिया हो कि हामीले बुझेर पनि नबुझिया हो कि पश्चिमले भौतिक धेरै समुन्नति गर्यो, सुखका साधन धेरै जुटायो, त्यो सत्य हो। किन जो ज्ञानेन्द्रियको मूल विषय त बाह्य हुन्छ नि, बाह्य तत्त्वलाई समृद्ध गर्नमा ऊ एकदम अगाडि गयो, तर आन्तरिक तत्त्वमा हामी अगाडि छौँ। विश्वमा जहाँ गए पनि सोध्न होला हाम्रो वेदान्त दर्शन, त्यसको काट कहीँ छँदैछ। पश्चिमका एउटा वैज्ञानिक हजुरलाई इटिएल्सको स्मरण याद होला, उसले भनेको थियो कि भारतीय फिलोसफर्सको गूढतम चिन्तनको अगाडि युरोपियन या पश्चिमी दार्शनिक चिन्तन त्यो पाठशालाको स्कुलका बच्चाहरूको चिन्तन जस्तो लाग्छ। ल हेर्नुहोस् कति ठुलो, हामीले भने होइन, उनीहरूको अनुभूति। एक अर्को कुरा यहाँ संस्कृत भाषालाई लिएर अलिकति सङ्कोच जस्तो कुरा भयो। विश्वलाई भाषाको दृष्टिले सबैभन्दा ठुलो सम्पदा अहिले पनि संस्कृत। ग्रिक ल्याटिन प्राचीनतम भाषा, म पनि भाषाको विद्यार्थी, पढ्दै जाँदाखेरि ग्रिक ल्याटिन प्राचीनतम भाषा, समृद्ध भाषा, उसका सम्पूर्ण साहित्य एउटा तराजुमा हाल्ने हो भनेदेखि गुणको दृष्टिले पनि मात्राको दृष्टिले पनि संस्कृतका साहित्यमा तुला उसको भारी छ। पश्चिमले हेर्दाखेरि संस्कृतको भाषाको जब दृष्टिले हेर्छ कि यति समृद्ध र यति वैज्ञानिक भाषा, अब के भनौँ हजुर सबैलाई थाहा छ। अब कम्प्युटरको लागि पनि सबै सर्वोपयोगी भाषा कुनै छ भने संस्कृत छ, हामीले भने होइन, वैज्ञानिकहरूले भनिरहेछ। के भइरहेछ भनेदेखि हामीलाई हाम्रो विद्या त्यो अभिशाप हो कि हाम्रो कमी हो कि। अहिले यहाँ मैले यो 3-4 दर्शनलाई मैले पनि अलिअलि पढेँ, विशेष गरी वेदान्त, विशिष्ट अद्वैतको राम्रो व्याख्या गर्नुभयो। वैशेषिक पनि मैले एमएको उसमा पढेको थिएँ, तर उहाँले अलिकति मलाई अति खुसी के लाग्यो भनेदेखि अलिकति विज्ञानसित जोड दिनुभयो। वैशेषिक त मूलतः विज्ञान हो, भौतिक दर्शन हो। अणुको जो कुरा सब पश्चिमले नै स्वीकार गरेको छ कि अणुको सबैभन्दा चिन्तन पहिले वैशेषिक गरेको भन्नाले दर्शनको विषयमा। तर के भइदियो भनेदेखि जो वास्तविकता के हो भनेदेखि मैले जस्तै भने हाम्रा 5 ज्ञानेन्द्रिय बहिर्मुखी छन्, बाहिर दौडिन्छ, त्यतैतिर लाग्यो, त्यही विषयतिर सबै पछि पछि भागेका छन्। अब अन्तर्मुखी कहिले हुने? दर्शनको उत्पत्ति त अन्तर्मुखी भएर हुन्छ। त्यो अन्तर्मुखी हुने बेला पनि आउला, कतिलाई आइसकेका पनि छ। त्यस दृष्टिले दर्शन कहिले पनि मर्दैन। आज त भन्दछन् कि मेरो जीवन दर्शन, टुच्चे मान्छेको गलीको मान्छेले मेरो जीवनको त यो फिलोसफी हो भन्छ। सामान्य चिन्तनलाई पनि दर्शन भन्ने गरेको छ आजकल, सामान्य विचारलाई पनि दर्शनको नाउँ दिन्छ। भन्नाले मानव जीवन मेरो बुझाइमा चाहिँ मानव जीवन भएसम्म भन्नाले उत्सुकताको भाव भएसम्म, जबसम्म जिज्ञासा हुन्छ मानवमा, दर्शनको अन्त हुन सक्दैन। दर्शनको अस्तित्व छ। दर्शनलाई कति महत्त्व दिने, कसरी बुझ्ने, कसरी अगाडि बढाउने, यो एउटा चिन्ताको विषय हो। विश्वविद्यालय म भित्र एउटा भाषा र दर्शनको विद्यार्थी हुनाको नाताले भित्रबाट यो सदिच्छा राख्दछु कि यहाँ पनि दर्शनको अध्ययन अध्यापन हुनुपर्छ। तर दर्शनलाई हाम्रो जो समृद्ध दर्शन छ, प्राचीनको दर्शन, यसलाई यहाँ जस्तो प्राध्यापक विश्वजीले भन्नुभयो, अलिकति जीवनसित जोडेर गर्नु। हामीलाई अलिक सजिलो कति काम छ भनेदेखि अनेक दर्शनमा केही पनि जानु पर्दैन। अहिले गूढतम तत्त्वमा नै गएर मूल मूल तत्त्व मात्रै समातेर पनि हिँड्यो भनेदेखि हामीले दर्शनलाई बिस्तारै युवाहरूसित जोड्न सक्छौँ। त्यो एक कार्य भयो। अर्को हजुरले अलिकति जिज्ञासा व्यक्त गर्नुभयो अथवा इच्छा, निस्सन्देह कुनै पनि कार्य सांस्कृतिक विद्या दर्शन भन्नाले त चाहे भारतीय दर्शन होस् भनौँ या नेपाली दर्शन होस्, संस्कृतको कुरा आयो या संस्कृतको कुरा आयो, यो हाम्रो कमन ट्रेजर के भन्छ हामी, साझा सम्पत्ति होइन, दाजुभाइको साझालाई साझा हुने साझा सम्पत्ति हो। त्यो साझा सम्पत्तिको कुरा जहिले हुन्छ तर कुनै पनि कार्य यस्तो मिलेर गर्न पाएदेखि हामीलाई पनि सौभाग्य हुनेछ र हामीलाई पनि खुसी लाग्छ। बसौँ, केही त्यस्तो हुन्छ भनेदेखि अलिकति यस्तो विषयमा एकदम थकाउन हुन्न, मासिक नभए पनि कमसेकम त्रैमासिक षड्मासिक रूपमा अलि राम्रोसित अलि मान्छेलाई जोडेर अलि ठुलो हलमा कमसेकम 100-150 जना यति। मैले यसलाई यो सभालाई अवमूल्याङ्कन गरे होइन। यहाँ एक एक व्यक्ति हजारौँ व्यक्तिको सदस्य हुनुहुन्छ, विद्याका धनी हुनुहुन्छ, दर्शनको प्रति चिन्तन गर्ने, त्यसलाई माया गर्ने व्यक्ति आज एक व्यक्ति पनि हजारको बराबर हो, त्यो म मान्दछु। यस्तो हामी गरौँला। मलाई यहाँ यो अवसरमा मलाई धेरै खुसी लाग्यो। धेरै आफ्नो पढाइ विषय एउटा त ताजा भए, अनि अर्को एउटा नयाँ व्याख्या हजुरले गरिदिनु भयो। अलिकति वैशेषिक दर्शन हाम्रो विश्वविद्यालयमा फिजिक्सका मान्छेहरूले पनि मसित कुरा गर्थे, व्याख्या गर्थे। उनीहरू भन्थे this is totally physics भन्छ कि उनीहरू। अणु परमाणुको तपाईँले जस्तै भन्नुभयो अणुको संयोजनले सृष्टिको उत्पत्ति, उनीहरू त्यही मूलै उनीहरूको त्यही हो भन्दाखेरि त मूल नै विषय तत्त्व नै मिले आउँदाखेरि धेरै टाढा छैन। त्यसलाई यति भन्दै मलाई धेरै हर्ष एवं आनन्द छ कि म यहाँ आएँ।